नमस्ते सम्पूर्णमा। मैले सम्पूर्णमा एकैचोटि अभिवादन गरेँ। म मेरो प्रेजेन्टेसन सुरु गर्न चाहन्छु। मैले यो प्रेजेन्टेसनमा शैक्षिक वर्ष २०८१मा बाल विकास स्कुलले सम्पन्न गरिसकेका विभिन्न गतिविधिहरू र यही वर्ष सम्पन्न गर्न बाँकी प्लानिङमा रहेका केही कार्यक्रमहरूको बारेमा यहाँहरू सम्पूर्णलाई थोरै विवरण दिन गइरहेको छु। कार्यक्रममा सम्पूर्णलाई स्वागत छ। बाल विकास इङ्ग्लिस सेकेन्डरी स्कुल २०४४ विक्रम सम्वतमा स्थापना भएको हो र यो अहिले बाल विकास प्राइभेट एजुकेसनल ट्रस्ट अन्तर्गत सञ्चालन भइरहेको छ। यो निजी शैक्षिक गुठी अन्तर्गत सञ्चालित भइरहेको छ। यसका व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ मोहन प्रसाद प्रजापति। अहिले यो वर्ष हामीसँग जमाजमी सेकेन्डरी लेभल क्लास 8 देखि 10 सम्म 123 जना बोइज, 84 जना गर्ल्स गरेर जम्मा 207 जना र क्लास 5 टु 7 मा 319 जना, क्लास 1 टु 4 मा 410 जना र पिजीदेखि एसकेजीसम्म 330 जना गरेर 303 जना गरेर 1239 जना टोटल स्टुडेन्टहरू रहेका छन्। क्लास वाइज भन्नुपर्दाखेरि प्ले ग्रुपमा अहिले 48 जना र यो बढ्ने क्रममा छ। अहिले भर्ना खुला भइसकेको अवस्था छ। नर्सरीमा 80, जेकेजीमा 82, एसकेजी 93, क्लास 1 102, क्लास 2 99, क्लास 3 117, क्लास 4 92, क्लास 5 107, क्लास 6 93, क्लास 7 119, क्लास 8 80, क्लास 9 60 र क्लास 10 मा 67 जना स्टुडेन्टहरू रहेका छन्। यो पर्सेन्टेजको हिसाबले भन्नुपर्ने हो भने बोइजहरू जम्मा 57.63% रहेका छन् भने गर्ल्सहरू 42.37% रहेको देख्छौँ हामी। अलिकति यो अन्तर छ यसमा बोइज र गर्ल्स पर्सेन्टेजमा। अनि यस स्कुलमा काम गर्ने टिचर स्टाफहरूको बारेमा हामी जम्मा जेन्ट्स टिचर 15 जना र लेडिज टिचरहरू 63 जना। यसमा टिचिङ, एडमिनिस्ट्रेसन र अकाउन्ट सेक्सनकाहरू यसमा मैले राखेको छु, जसमा प्रिन्सिपल 1 जना, अकाउन्टेन्ट 1 जना, एडमिनिस्ट्रेटिभ एसिस्टेन्ट 6 जना, अकाउन्ट असिस्टेन्ट 2 जना, secondary level teacher 7, lower secondary 7, basic level teacher 10, grade teacher 36, handwriting teacher 2 जना, म्युजिक टिचर 1 जना, स्काउट टिचर 2 जना, आर्ट टिचर 1 जना र चाइनिज ल्याङ्ग्वेज टिचर 2 जना गरेर जम्मा जम्मी 78 जना। त्यसमा जेन्ट्स टिचर 15 र लेडिज टिचर 63 जना गरेर जम्मा 78 जना। नन टिचिङ स्टाफतर्फ जेन्ट्स स्टाफमा 12 जना र लेडिज स्टाफमा 16 जना रहेका छौँ, जसमा बस ड्राइभर 5 जना, भ्यान ड्राइभर 5 जना, हेल्पर 1 जना अनि हेल्पर र स्कुलमै राति पनि बस्ने गरी 1 जना दाई हुनुहुन्छ र आया दिदीहरू 16 जना। यसरी 28 जना नन टिचिङ स्टाफहरू छौँ हामी। यसरी गर्दाखेरि सम्पूर्ण गर्दाखेरि हामी 27 जना जेन्ट्स र 77 जना लेडिज गरेर जम्मा जम्मी 106 जनाको टोटल टिम छौँ। यो प्रत्यक्ष जोडेका यति भयौँ र यसका साथसाथै अरू धेरै कैयौँ सहयोगी हातहरू त हाम्रो पछाडि छँदैछन्। स्कुलले अहिले दिइराखेको एडिसनल फिचरहरूमा ह्यान्डराइटिङ क्लास अहिले नियमित रूपमै सञ्चालन भइरहेको छ। किन्डरगार्टेनको हरेक क्लासहरूमा एक एकजना एक्स्ट्रा टिचरहरू व्यवस्था भएको छ। त्यस्तै यो वर्ष हामीले 2 जना चाइनिज ल्याङ्ग्वेज टिचरहरू हामी कहाँ छन्। म्युजिक क्लास नियमित रूपमा सञ्चालन भइरहेको छ। डान्स क्लास भयो।
त्यस्तै स्काउट क्लास हरेक शनिबार र बेला बेलामा कार्यक्रमहरू र ड्रइङ क्लास नियमित रूपमा सञ्चालन भइरहेको छ। र प्यारेन्ट्स र टिचर्सहरूको लागि मोबाइल एप पनि सञ्चालनमा ल्याएका छौँ। र यो यिनीहरू सबैको लागि हामीले स्कुलबाट एक्स्ट्रा फी जोडिरहेका छैनौँ। र टिफिन र ट्रान्सपोर्टेसन दुईटाको लागि चाहिँ हामीले नोमिनल फी प्यारेन्ट्सहरूसँग लिइरहेका छौँ। यो वर्ष हामीले 2081 मा नयाँ इन्फ्रास्ट्रक्चर भनेर एउटा प्रोग्राम हल नयाँ करिब करिब 200 देखि 250 जना अट्ने नयाँ प्रोग्राम हल एउटा निर्माण गरेका छौँ भने क्लास 5 को लागि एउटा छुट्टै ब्लक निर्माण गरेका छौँ। यो नयाँ हलको एउटा परिदृश्य। र हामीले यो वर्ष केही अलिकति नौला पहिला नगरेका नौलो प्रयासहरू केही गरेका छौँ। जस्तै किन्डरगार्टेन लेभलमा यो वर्ष एकजना नयाँ प्रशिक्षक आउनुभएको छ, देवना जोशी म्याम। त्यस्तै स्कुलमा 10 वर्ष अथवा 10 वर्षभन्दा बढी सेवा गर्नुहुने स्टाफहरूको लागि पहिला 5% तलबबाट काटेर 5% स्कुलले हाल्ने व्यवस्था प्रावधान थियो भने यो वर्षदेखि 10 वर्ष प्लस सर्भिस गरिसक्नुभएका स्टाफहरूको लागि 10% तलबाट काटेर 10% स्कुलले थप्ने प्रावधान छ। त्यस्तै यो वर्ष हामीले 4वटा गीतहरू हामीले स्टुडियो रेकर्डिङ गरायौँ र आज यही कार्यक्रममा 5औँ गीत पनि सार्वजनिक हुँदैछ। र यो वर्ष हामीले theme wise exhibition class 1 to 4 क्लासको टिचरहरूको प्रयासमा थिम वाइज एक्जिबिसन 2 दिन चलायौँ। त्यस्तै फादर्स डेको प्रोग्राममा पहिला गर्ने गरेको थिएनौँ, फादर्सहरूलाई बाबाहरूलाई नै स्कुलमा बोलाएर हामीले फादर्स डे प्रोग्राम गरेका थियौँ। त्यस्तै यो वर्ष अस्ति भर्खरै 37औँ वार्षिकोत्सवमा हामीले एकजना दाइ र एकजना दिदीलाई सम्मान कार्यक्रम पनि राखेका थियौँ। त्यस्तै बच्चाहरूको लागि विन्टर क्याम्प अस्ति 6 दिनको विन्टर क्याम्प हामीले भर्खरै सम्पन्न गरिसकेका छौँ। त्यस्तै यो वर्षको सुरुवाततिर हामीले सङ्घीय संसद भ्रमण क्लास 9 र 10 का विद्यार्थीहरूलाई गराएका थियौँ। त्यस्तै टिचरहरूको लागि बेला बेलामा हामीले मोटिभेसन सेसनहरू चलाइरहेका छौँ। 2080 को एसईईको रिजल्टको बारेमा कुरा गर्नुपर्दाखेरि जिपिए 3.60 देखि 4 सम्मको रेन्जमा 21 जना विद्यार्थीहरू आएका थिए। त्यस्तै 3.20 देखि 3.59 को रेन्जमा 15 जना, 2.80 देखि 3.19 को रेन्जमा 16 जना र मात्र एकजना 2.40 देखि 2.79 को रेन्जमा विद्यार्थीहरूले रिजल्ट ल्याउन सफल भए। जम्मा 53 जनाले 2080 सालमा एसईई पास गरेका थिए। एकजनाको पनि एनजी आएको थिएन। यो भनेको भक्तपुर नगरपालिकाभित्र संस्थागत विद्यालयहरूमा सबभन्दा बेस्ट रिजल्ट थियो। अनि हामीले यो एसईई 2080 का विद्यार्थीहरूलाई बधाई एवं विदाई कार्यक्रममा खिचेको फोटो। म यो वर्ष अब केही मेजर एक्टिभिटिजहरू, मैले सबै एक्टिभिटिजलाई त समेट्न सकिनँ, धेरै लामो हुन्छ कार्यक्रम भनेर विशेष विशेष एक्टिभिटीहरू मात्र म यहाँ राख्न चाहन्छु। जस्तै वर्षको सुरुवाततिरै हामीले टिचरहरूको लागि एउटा मोटिभेसनल सेसन चलाएका थियौँ। वैशाख 19 गते प्रोफेसर डाक्टर रामप्रसाद गेवालीज्यूबाट हामीले धेरै मोटिभेसनल खालको स्पिच सुनेका थियौँ। त्यस्तै marks day, May day celebration गरेका थियौँ वैशाख 25 गते। नयाँ शैक्षिक सत्र 2081 सालमा नयाँ भर्ना हुनुभएका विद्यार्थीहरूलाई हामीले स्वागत कार्यक्रम राखेका थियौँ जेठ 4 गते। यो वर्ष टोटल अहिलेसम्मको रेकर्ड हेर्दाखेरि 214 जना नयाँ स्टुडेन्टहरू बाल विकाससँग आबद्ध भइसक्नु भएको छ। त्यस्तै प्यारेन्ट्स मिटिङ हामीले प्ले ग्रुपदेखि क्लास 10 सम्मै हरेक क्लासको छुट्टा छुट्टै प्यारेन्ट्स मिटिङ सम्पन्न गरिसकेका छौँ। त्यो प्यारेन्ट्स मिटिङको विशेषता भनेको प्यारेन्ट्सहरूको एकदमै राम्रो उपस्थिति। त्यस्तै यो क्लास एक्टिभिटिजहरू, सम्बन्धित क्लासको क्लास एक्टिभिटिजहरूको बारेमा हामीले हरेक प्यारेन्ट्स मिटिङमा स्लाइड सो प्रेजेन्टेसन गरेका थियौँ र प्यारेन्ट्सहरूलाई पनि आफ्नो बच्चाको बारेमा क्वेसनायर भर्न दिएका थियौँ र अनि प्यारेन्ट्सहरूलाई बोर्ड नहोस् र केही रमाइलो होस् भनेर क्विज गेम पनि हरेक कार्यक्रममा गराएका थियौँ र लिखित रूपमै उहाँहरूसँग कार्यक्रम पछाडि लिखित रूपमै हामीले सल्लाह सुझाव सङ्कलन पनि गरेका थियौँ। त्यस्तै हामीले शिक्षकहरूमाझ नियमित रूपमा बुक रिभ्यू कार्यक्रमहरू गर्दै आइरहेका छौँ। त्यसमा अहिलेसम्ममा हामीले यो वर्ष हामीले 14वटा एपिसोडहरू पुरा गरिसकेका छौँ भने त्यसमा हामीले धेरै जसोले बुक रिभ्यू गर्नुहुन्छ, त्यसमा मुभी रिभ्यू पनि आएको छ र प्रोग्राम रिभ्यू पनि हामीले गरिरहेका छौँ। आदर निकेतन भिजिट जेठ 14 गते हामीले क्लास 6 का विद्यार्थीहरूसँगै टिचरहरू र कर्मचारीहरूले आदर निकेतन भ्रमण गर्ने अवसर पाएका थियौँ। जेठ 22 गते हामीले सङ्घीय संसदको भ्रमण गरेका थियौँ। क्लास 9 र 10 का विद्यार्थीहरूले यसमा भाग लिएका थिए। श्रावण 12 गते नगरकोटको होटल चौतारीमा दाई दिदीहरूको एउटा रमाइलो कार्यक्रम भएको थियो। अनि मैले अघि नै पनि भनिसकेँ, 4वटा हामीले यो वर्ष रेकर्डेड म्युजिकहरू, गीतहरू सार्वजनिक गरिसकेका छौँ, जसमा सुन्नुहोस् बाबा सुन्नुहोस् आमा, मलाई सिङ्गो देश देऊ, अपार खुसी र वै मखु वै मखु भन्ने 4वटा गीतहरू हामीले रेकर्डिङ गराइसकेका छौँ। अनि यो शिक्षक टिचर्स डे सेलिब्रेसनको श्रावण 6 गते, श्रावण 15 गते नेपाल क्रान्तिकारी शिक्षक सङ्घ पुनर्गठन गऱ्यौँ। अनि समर भ्याकेसनको अवसर पारेर हामीले International Child Development Training ICDP training भनेर श्रावण 20 गते इसिइसीको ट्रेनिङ हो यो। 41 जना टिचरहरू यसबाट लाभान्वित हुनुभयो। श्रावण 22 गते नेपाल क्रान्तिकारी महिला सङ्घ पुनर्गठन भयो। श्रावण 23 गते क्यान्सर सम्बन्धी सचेतनामूलक कार्यक्रम भक्तपुर क्यान्सर हस्पिटलको सहयोगमा हामीले गऱ्यौँ। भाद्र 7 गते भक्तपुर काण्डका भुक्तभोगी अग्रजहरूसँग अन्तर्क्रिया हामीले सम्पन्न गऱ्यौँ। भाद्र 7 गते गाई जात्राको अवसरमा घिन्ताङ्गिसी कार्यक्रम। भाद्र 13 गते क्लास 10 का विद्यार्थीहरूलाई विभिन्न फाइनेन्सियल इन्स्टिट्युसनहरू भिजिट गरायौँ, जसमा Siddhartha bank, central finance, Sanima Reliance life insurance र भक्तपुर साकोस गरेर 4वटा सङ्घ संस्थाहरूमा उहाँले भिजिट गर्नुभयो। त्यस्तै गाई जात्राको अवसरमा भैलो प्याखं प्रदर्शनी भाद्र 14 गते सम्पन्न भयो, जेठा गणेश भैलो प्याखंको सहयोगमा। त्यस्तै फादर्स डे सेलिब्रेसन हामीले भाद्र 16 गते गऱ्यौँ। यो चाहिँ प्री स्कुल लेभलको गरेका थियौँ र जसमा हामीले बाबाहरूलाई आमन्त्रण गरेका थियौँ। यो अलिकति नौलो छुट्टै खालको कार्यक्रम बनेको थियो। Inter class grand group singing show भनेर हामीले भाद्र 27 गते गऱ्यौँ र त्यसमा क्लास 6 देखि 10 सम्मका विद्यार्थीहरूले ग्रुप समूह गानहरू प्रस्तुत गर्नुभएको थियो। भाद्र 30 गते क्लास 1 देखि 4 सम्मको सक्रियतामा थिम वाइज एक्जिबिसन 2 दिन चलेको थियो। यो अनि त्यसमा केही स्कुलहरूले पनि पार्टिसिपेट गर्नुभएको थियो। यो पनि यो वर्षको अलिकति नौलो छुट्टै कार्यक्रम बनेको थियो। त्यस्तै यो वर्ष हामीले 3 पटक गरेर प्राइज डिस्ट्रिब्युसन प्रोग्राम सम्पन्न गरिसकेका छौँ, जसमा यो चाहिँ असोज 3 गतेको फोटो हो र यसरी नै हामीले अर्को 2 पटक पनि गरेर प्राइज डिस्ट्रिब्युसन गरिसकेका छौँ र टोटल 780वटा मेडलहरू यी 3वटा कार्यक्रममा गएर हामीले वितरण गरिसकेका छौँ। दसैँ प्रोग्राम असोज 20 गते किन्डरगार्टेन लेभलको हामीले अलिकति फरक तरिकाले, यो पनि अलिकति फरक तरिकाले मनाएका थियौँ। र यो दसैँ कल्चर प्रोग्राम हाम्रो नियमित कार्यक्रम नै हो। यसमा असोज 21 गते इन्टर क्लास डान्स कम्पिटिसन गरेर हामीले मनायौँ। नियमित जसो हामीले तमुन्ज्यामा सहभागिता गरिरहेका छौँ र यो वर्ष हामीले हुला प्याखौँमा सहभागिता जनायौँ र रेकर्डेतर्फको उत्कृष्ट नृत्यको अवार्ड पनि हामी जित्न सफल रह्यौँ। त्यस्तै एउटा नाटक पनि प्रस्तुति भएको थियो, अभा मरुगु देशी जी चोनेमे भन्ने एउटा शीर्षकको नाटक, जुन नाटकमा टिचरहरूले महत्त्वपूर्ण रोल खेल्नुभएको थियो। तिहार कार्यक्रम हामीले कार्तिक 14 गते मनायौँ र यो म्हपूजा कार्यक्रम नियमित कार्यक्रम अन्तर्गत नै पर्छ हाम्रो। 14 गते नै हामीले त्यही दिन नै देवकोटा जयन्ती पनि माथिल्लो तहका कक्षाहरूको साहित्य गोष्ठी सांस्कृतिक कार्यक्रम गरेर मनायौँ। अनि अक्टोबर क्रान्तिको बारेमा कविता गोष्ठी हामीले कार्तिक 23 गते गऱ्यौँ। त्यसमा कल्चर प्रोग्राम पनि भएको थियो। न्युदया भिन्तुना र्यालीमा हामी सहभागिता जनायौँ कार्तिक 27 गते, 17 गते। अनि यो वर्ष भक्तपुर नगरपालिकाले आयोजना गरेको इन्टर स्कुल स्पोर्ट्स कम्पिटिसनमा हामीले 10वटा सिल्भर मेडल र 14वटा ब्रोन्ज मेडल गरेर 24वटा मेडलहरू प्राप्त गर्न सफल रह्यौँ। र त्यस्तै chess competition under 19 national chess competition भएको थियो र हाम्रो एकजना छात्र क्लास 10 को संयोग लामा छात्रले सेकेन्ड पोजिसन हासिल गर्न सफल भएको थियो। यो पोखरामा भएको थियो। अनि प्रभात स्कुलले आयोजना गरेको चेस र बागचाल प्रतियोगितामा हामी टिम थर्ड भएका थियौँ। एउटा सिल्भर र 7वटा ब्रोन्ज मेडल हामीले पाएका थियौँ। भक्तपुर फेस्टिभल अन्तर्गत हामीले धेरैवटा कार्यक्रम गरेका थियौँ। त्यसको तयारीदेखि लिएर हामीले भक्तपुर महोत्सव सुरु हुनुभन्दा अगाडि नै मास ओरिएन्टेसन प्रोग्राम स्कुलमा आयोजना गरेका थियौँ। त्यस्तै भक्तपुर महोत्सवको बारेमा एसे राइटिङ, लेटर राइटिङ अनि हामीले एक्जिबिसनमा पनि भाग लिएका थियौँ खोपा कलेजमा र केही भोलिन्टियर टिचर्सहरूले भोलिन्टियरिङ पनि गर्नुभएको थियो र केही स्काउट्सहरूले भक्तपुर महोत्सवमा भोलिन्टियरिङ गर्नुभएको थियो। हामीले केही डान्सहरू पनि प्रस्तुत गर्न पाएका थियौँ र भक्तपुर महोत्सवकै विशेषाङ्क दुईवटा भित्ते पत्रिकाहरू पनि हामीले प्रकाशन गरेका थियौँ। यो खोपा कलेजमा गरेको एक्जिबिसन हामीले फल्चा र चुकोसँग जोडिएको सामाजिक जीवनको बारेमा गरेका थियौँ र एउटा चाहिँ फेरि अर्को परम्परागत पानीका स्रोतहरू विषयमा हामीले एक्जिबिसन गरेका थियौँ। यो केही फोटोहरू। स्थानीय पाठ्यक्रमसँग सम्बन्धित गतिविधिहरू हाम्रो नियमित कार्यक्रम अन्तर्गत नै पर्दछन्। यसमा सबै मैले उल्लेख गरेको छैन, केही महत्त्वपूर्ण मात्र उल्लेख गरेको छु, जस्तै हलिमली प्रदर्शन, दही बनाउने कक्षा, पावास बनाउने कक्षा, मुनि विहार भ्रमण, समयबजी कार्यक्रम, कौशी खेती आदि आदि। अरू यसमा अरू पनि धेरैवटा भएका छन्।
वाल म्यागजिन पब्लिकेसन हामीले यो वर्ष दुई पटक क्लास 6 देखि 10 सम्मको वाल म्यागजिनहरू दुई पटक गरेर पब्लिस गरिसकेका छौँ। चिनिया राजदूतावासले राजदूतावासबाट 3 जना विद्यार्थीहरूको लागि यसपटक स्कलरसिप जित्न सफल भयौँ, जसमा तिमिला ग्वाछा प्रिन्सा धोजले 1 लाख रकम बराबरको, तिमिला ग्वाछाले 50,000 रकम बराबरको र क्रिस्मा कोजुले 50,000 रकम बराबरको छात्रवृत्ति पाउन सफल हुनुभयो। त्यस्तै एउटा स्काउट क्याम्प सम्पन्न भएको छ यो वर्ष मङ्सिर 21 गतेदेखि 23 गतेसम्म। अनि क्लास 10 का विद्यार्थीहरूको लागि एसईई दिने विद्यार्थीहरूलाई हामीले बेला बेलामा प्रिन्सिपल सरले र अरू टिचरहरूलाई हामीले बोलाएर मोटिभेसनल सेसनहरू राख्ने गरेका छौँ, जसमा दीपक बास्कोटा सर र एनबी खाताखो सरबाट हामीले विभिन्न समयमा मोटिभेसनल सेसन कार्यक्रम सम्पन्न गऱ्यौँ। र हालसालै हामीले 37औँ वार्षिक उत्सव कार्यक्रम किन्डरगार्टेन लेभलको सम्पन्न गऱ्यौँ पुस 20 गते। सो कार्यक्रममा हामीले कर्मचारी सम्मान पनि गरेका थियौँ। 30 वर्षसम्म निरन्तर सेवा गर्नुहुने सन्तमाया कुतुवाजु दिदीलाई दोसल्ला कदरपत्र, मायाको चिनो र नगद रु 2,02,202 को साथमा हामीले उहाँलाई सम्मान गरेका थियौँ। त्यस्तै 20 वर्षसम्म अनवरत सेवा गर्नुहुने दाइ सुकुराम फेलुलाई हामीले दोसल्ला कदरपत्र, मायाको चिनो र 1,11,111 नगदको साथमा हामीले सम्मान गरेका थियौँ। त्यस्तै सोही कार्यक्रममा हामीले दिदन वर्ष 20 अङ्क 39 को दिदन सार्वजनिक गरेका थियौँ। क्लास 10 को लागि एसईई एक्जाम अगाडि अलिकति रिफ्रेसमेन्ट होस् भन्ने हिसाबले होटल चौतारी नगरकोटमा हामीले पुस 6 गते पिकनिक कार्यक्रम सम्पन्न गरेका थियौँ। त्यस्तै क्लास 9 को लागि यो पटकको लङ टुर पुस 21 गतेदेखि 24 गतेसम्म पोखरा र घान्द्रुकमा हामीले सम्पन्न गऱ्यौँ। क्लास 8 को लागि लङ टुर यो वर्ष पौष 21 गतेदेखि 23 गतेसम्म पोखरा र बन्दीपुरमा हामीले सम्पन्न गऱ्यौँ। त्यस्तै यो वर्ष हामीले गरेको एउटा नौलो कार्यक्रममा बाल विकास विन्टर क्याम्प विन्टर भ्याकेसनको अवसर पारेर हामीले हालसालै सम्पन्न गऱ्यौँ पुस 21 गतेदेखि 26 गतेसम्म, जसमा 61 जना विद्यार्थीहरूले भाग लिएका थिए। म केही अब हाम्रो भावी कार्यक्रमहरूको बारेमा, यही साल गर्ने भावी कार्यक्रमहरूको बारेमा यहाँलाई जानकारी गराउँदछु। माघ महिनामा हामी second valley wide handwriting competition गर्दैछौँ। पहिलो ह्यान्डराइटिङ कम्पिटिसन हामीले 2 वर्ष अगाडि सम्पन्न गरिसकेका छौँ। अनि ग्रान्ड एक्जिबिसन, एउटा राम्रो भव्य खालको एक्जिबिसन हामी यही साल गर्दैछौँ। र 37औँ एनुअल प्रोग्राम, यो चाहिँ सिनियर लेभलको, हामीले किन्डरगार्टेन लेभलको हामीले सम्पन्न गरिसकेका छौँ भने यो सिनियर लेभलको कार्यक्रम फागुनतिर सम्पन्न हुनेछ र त्यही कार्यक्रममा सोभेनियर पब्लिकेसन पनि हामी गर्दैछौँ। यति भन्दै म मेरो यो प्रस्तुति यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।